दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज हामी कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय उपाध्यक्ष सन्तोष तिमिल्सिनासँग संवाद गर्दैछौँ। उहाँहरूले सेप्टेम्बर 6 र 7 अर्थात् भाद्र 21 र 22 गते दुबईमा कस्केलीहरू बीचको सम्बन्ध स्थापित गर्नका लागि कस्केलीहरू बीच सहकार्य, एकता, संस्कृति र पर्यटन प्रवर्धन, जन्मस्थलको समृद्धिका लागि दुबईमा सम्मेलन भनेर एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, जसको प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे हुनुहुनेछ र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको पनि त्यसमा उपस्थिति रहनेछ। विभिन्न देशका हजारजना जति नेपालीहरूको जमघट दुबईमा गराउने उहाँहरूको लक्ष्य रहेको छ। जन्मस्थलको प्रवर्धनका लागि दुबईमा सम्मेलन भनेर उहाँहरूले भनिरहनु भएको छ। जन्मस्थलका लागि दुबईमा सम्मेलन गरेर जन्मस्थलको प्रवर्धन कसरी हुन्छ, यो कार्यक्रमको परिकल्पना कसरी भयो, यो संस्था कसरी जन्मियो, यसको काम के हो भन्ने सन्दर्भमा हामी संवाद गर्दैछौँ। विशेष गरी मध्यपूर्वका देशहरूमा, हुन त देश विश्वका सबै देशहरूमा गएका नेपालीहरूको आफ्ना आफ्नै पीडा, आफ्ना आफ्नै समस्या त छ नै, तर मध्यपूर्वमा अझै धेरै जो श्रमिकहरू नेपालीहरू त्यहाँ काम गर्न जानुभएको छ, ती नेपालीहरूको विभिन्न खालका पीडाहरू छन्, विभिन्न खालका समस्याहरू छन्। त्यहाँ जानु नै एउटा बाध्यता हो। गइसके पछाडि अन्य विभिन्न खालका बाध्यतामा नेपालीहरूले नै पारेको र त्यहाँको अवस्थाले, परिस्थितिले पनि नेपालीहरू परेको परिस्थिति हामीले समाचार मार्फत यहाँहरू समक्ष जानकारी गराइरहेकै छौँ। यस्ता खालका सङ्घ संस्थाहरूले त्यहाँ काम गर्न गएका नेपालीहरूलाई कसरी सहज बनाउन सक्छ भन्ने विषयमा पनि केन्द्रित हामी हुनेछौँ। र यो भाद्र 21 र 22 गतेको कार्यक्रमले विभिन्न बाध्यतामा परेर विदेशीएका नेपालीहरूका लागि के कस्ता सकारात्मक भूमिकाहरू निर्वाह गर्छ, त्यस पछाडिको नतिजा के हुन्छ भन्ने विषयमा समेत केन्द्रित रहेर हामी उपाध्यक्ष तिमिल्सिनासँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद रघुजी, नमस्ते।
आराम छ?
हजुर, आरामै छु।
कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषद कस्तो संस्था हो? तपाईँ कस्तो संस्थाको केन्द्रीय उपाध्यक्ष हो?
कास्की आर्ट समाज अन्तर्राष्ट्रिय समन्वय परिषद भनेको नितान्त एउटा सामाजिक संस्था हो, गैर राजनीतिक संस्था हो। यो राजनीतिकबाट टाढाको संस्था हो, नितान्त सामाजिक संस्था हो र कस्केलीहरू, विश्वभरि रहेका कस्केलीहरूलाई एउटै छातामुनि सङ्गठनात्मक रूपमा अगाडि ल्याउने, एउटा बाँध्ने, एउटै मालामा गाँस्ने नितान्त सामाजिक संस्था हो।
ओके। तपाईँ मानवाधिकार कर्मी पनि हो होइन?
हजुर हो, हजुर हो,
तपाईँ अन्तर्राष्ट्रिय युवा मानवाधिकार अभियान नेपालको सदस्य हो, तपाईँ मानवाधिकार कर्मी पनि हो।
हजुर हजुर हो,
तपाईँलाई राम्रोसँग थाहा छ सर, विभिन्न परिस्थितिका कारणले गर्दा बाध्यतामा परेर नेपालबाट विदेशिएका, काम गर्न विदेशिएका श्रमिकहरू विभिन्न देशहरूमा हुनुहुन्छ।
हजुर हजुर
सबैभन्दा धेरै मानवाधिकार उल्लङ्घन त्यहाँ भएको छ।
हजुर
तपाईँ 12 वर्ष बसेर आउनुभयो, तपाईँले राम्रोसँग देख्नुभएको छ, यो संस्थामा काम गर्नुभयो, राम्रोसँग देख्नुभएको छ।
हजुर
तपाईँ समाजशास्त्रको विद्यार्थी हो, के हुन्छ भन्ने कुरा समाजलाई राम्रोसँग बुझ्नुभएको छ।
बुझ्नुभएछ।
मानवाधिकार कर्मी हो, तपाईँको कर्म हो, जिम्मेवारी पनि हो।
पक्का पनि हो। आज वैदेशिक रोजगारमा नेपालीहरू धेरै जानुभएको छ, विश्वका विभिन्न ठाउँमा मुलुकहरूमा पुग्नु भएको छ र नेपाली मात्रै हाम्रो कास्की जिल्लालाई पनि प्रेरित गरेर मैले भने, म आज एउटा संस्था कास्की अन्तर्राष्ट्रिय समन्वय परिषदद्वारा यो इन्टरभ्यू फेस गर्दै गर्दा हजुरले उठाउनु भएको प्रश्न नेपालीहरूलाई चाहिँ यहाँबाट लाने मान्छेहरूलाई चाहिँ त्यहाँका श्रमिकहरूको समस्या के हो भनेर बुझ्नुहुन्छ कि खादामादा लगाउने कार्यक्रम मात्रै माइक भाषण गर्ने हो भन्ने तपाईँको तात्विक हो?
त्यो पनि होइन, त्यो पनि होइन।
होइन। हजुर
एकजना समाजशास्त्रको विद्यार्थी जो मानवाधिकार कर्मी हो, यो कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष समेत भइसकेको व्यक्ति जो मिडल इस्टकै एउटा देश कतारमा 12 वर्ष बितायो, उसलाई राम्रोसँग थाहा छ कि मिडल इस्ट जस्ता देशहरूमा धेरै नेपाली श्रमिकहरूको मानवाधिकार उल्लङ्घन भएको छ।
हो, हजुर हजुर हनन भएको छ।
वर्षौंदेखि तपाईँहरूले केही वर्ष अगाडिदेखि यो संस्था स्थापना गरेर अध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो, सचिव हुनुभयो, के के गर्नुभयो, तपाईँहरूले पद लिएर बसिरहनु भएको छ। ती मानिसहरूको मिडल इस्टमै मानवाधिकार हनन भइरहेको छ, के हेरेर बस्नु भएको छ? प्रश्न चाहिँ यो हो।
मानवाधिकार हनन त भएको कुरालाई, देखेको कुरालाई प्रष्ट रूपमा हामीले पनि ल्याउने नै हो।
जबसम्म हाम्रो सम्पर्कमा, हाम्रो कन्ट्याक्टमा आएका मान्छेहरूलाई चाहिँ एक व्यक्ति यो संसारमा जन्मिसकेपछि ऊ मानवको अधिकार चाहिँ कहीँ पनि हनन हुन्न भन्ने संस्थाको तय हो। र हामीले जानेसम्म बुझेसम्म लेभलसम्म आएको कुरा हामीले सहकार्य गरेर यसलाई कसरी हुन्छ, इभन नेपाली मात्रै होइन कि वर्ल्डकै कोही पनि व्यक्ति ऊ एउटा मानव हो, हामी भाइचारा हो, त्यसको सहयोग गर्नुपर्छ भनेर सम्बन्धित निकायमा हामीले त्यहाँका सम्बन्धित पक्षहरूसँग चाहिँ हामीले कुरा गरेर यसलाई उद्धार गर्ने, त्यो मानवको चाहिँ ह्युमन राइट्स उसले पाउने कुरा चाहिँ हामीले चाहिँ ल्याउँछौँ नै।
हो। अहिले भर्खर मात्रै प्रतिनिधि सभामा एकजना सांसदले मलेसियाको एउटा अवस्था चाहिँ विशेष समय लिएर राख्नुभयो।
हजुर
उहाँ भन्दै हुनुहुन्थ्यो, मलेसियामा सेक्युरिटी गार्डमा गएको एकजना नेपाली नागरिक दिनको 15 घन्टा उभिन्छ, महिनाको 30 दिन उसले काम गर्नुपर्छ।
हजुर
यो मानवाधिकार उल्लङ्घन हो कि होइन?
पक्का पनि हो, यसलाई होइन भन्न सकिँदैन यो।
अनि तपाईँहरूको जिम्मेवारी यो हो कि होइन? व्यक्तिगत रूपमा तपाईँ मानवाधिकार कर्मी हो, यस्ता संस्थाको अध्यक्ष बन्ने, कार्यक्रममा विदेश जाने, 5 स्टार होटलमा बस्ने, फोटो खिच्ने, मुख्यमन्त्री लाने, मेयर लाने, उनीहरूसँग टेबलमा बसेको फोटो खिच्ने, सँगै डिनर गर्ने, त्यो फोटोको प्रचार गर्ने, तपाईँको काम यो देखियो।
हजुर
खै त्यहाँका मानिसहरू गम्भीर मानवाधिकार उल्लङ्घनमा छन्, पीडामा छन्, समस्यामा छन्, उनीहरूको उद्धार गरेको खोइ?
पक्का पनि हो, त्यहाँ पनि हेर्ने संस्था छ मानवाधिकार। अब हामीले त हामी नेपालबाट हेरिरहेका हुन्छौँ, हामीले एज अ नेपालको विषयमा कुरा गर्छौँ र त्यहाँ पनि ह्युमन राइट्स छ होइन, त्यो ह्युमन राइट्सले नै हेर्नुपर्ने कुरा हुन्छ।
ओके।
अब त्यहाँका यस्ता हजुरले हामीहरूले घचघचाउन चाहिँ सकिन्छ, नसकिने होइन।
यसका लागि घचघचाउनु पर्यो तपाईँहरूले।
अब यहीँ नेपालमा पनि हामीले देखिएको छ कति पीडाहरू, कति समस्याहरू छन्, तर त्यो सबै कुरालाई मानवाधिकार नै यही नै हो, यसले नै गर्नुपर्छ भन्ने हुँदैन। त्यसका पनि सीमित क्राइटेरियाहरू होलान् होइन। हजुरले 15 घन्टाको कुरा गर्नुभयो, 18 घन्टा ड्युटी गरेको मैले पनि देखिरहेको छु। म पनि एज अ मेडलिस्ट पनि मैले काम गरेर आएको मान्छे हो। यस्ता समस्याहरू छन्, त्यो फेस गरेर नै म आज अन्तर्राष्ट्रिय युवा मानवाधिकार बने भनेको क्या, यसको विरुद्ध लड्नुपर्छ भनेर म बनेको मान्छे हो क्या रघुजी, बुझ्नुभयो नि?
ओके। लड्नुभयो, लड्नुभयो।
म लडिरहेको छु त्यसको लागि।
ओके।
मैले यसको मेरो सम्बन्धित ठाउँमा म यसको चाहिँ लाग्नुपर्छ भनेर हिजो कुनै बेला नेपालमा मानवाधिकार हनन भएको व्यक्ति हो क्या म आफैको सेल्फ।
ओके। सन्तोष तिमिल्सिना सर, तपाईँले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई दुबई लाँदै हुनुहुन्छ
हजुर हजुर हो,
प्रमुख अतिथिको रूपमा।
हजुर हो,
तपाईँले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई दुबई लाँदै हुनुहुन्छ यही कार्यक्रममा।
हजुर हो, हजुर। यो कास्की अन्तर्राष्ट्रिय
तपाईँहरूले त्यो कार्यक्रम एउटा कुनै स्टार होटलमा गर्दै हुनुहुन्छ,
क्लब हाउसमा गर्दैछौँ, होटलमा हाउसमा गर्दैछौँ, क्लब हाउसमा।
ठिक छ, कुनै एउटा क्लब हाउसमा, सुविधा सम्पन्न क्लब हाउसमा गर्दै हुनुहुन्छ हो, जहाँ एसी हुन्छ होइन, उहाँहरूलाई राम्रो स्टार होटलमा राख्दै हुनुहुन्छ हो।
हजुर हो, हजुर हो,
त्यो कार्यक्रम सके पछाडि उहाँहरू फर्किँदै हुनुहुन्छ, सम्भवतः उहाँहरूको प्लेन टिकट पनि तपाईँहरूले व्यवस्था गर्नुहुन्छ होइन, उहाँहरूको भिजा फी तपाईँहरूले व्यवस्था गर्नुहुन्छ।
हजुर हो, सबै हामीले संस्थाले गरिन्छ।
म तपाईँहरूलाई विनम्रताका साथ एउटा कुरा चाहिँ अनुरोध गर्छु, त्यो बरदुबाईको सडकमा
हजुर
जागिर कहाँ पाइन्छ होला भनेर मेट्रो चढ्न पनि धेरै सोच्नुपर्ने
हजुर
र दिनभरि चप्पल लगाएर हिँडेर जागिर खोजेर बेलुका कुन चाहिँ साथीकोमा गएर भात खाएर सुत्ने होला भन्ने पीडा लिएर हिँडिरहेका नेपालीहरूलाई मेयरसँग भेटाइदिनु होला, मुख्यमन्त्रीसँग भेटाइदिनु होला, ताकि तपाईँहरूका राम्रा महँगा कोटको बिचमा महँगो होटलको राउन्ड टेबलमा डिनरको फोटो नखिच्नु होला, ती मान्छेहरूसँगको साक्षात्कार देखाउनु होला, बल्ल तपाईँको कार्यक्रमले अर्थ राख्नेछ।
अभियसली
यो तपाईँलाई मेरो सल्लाह।
अत्यन्तै राम्रो सल्लाह दिनुभयो। हामी यस प्रयास गर्छौँ। पक्का पनि हो, मुख्यमन्त्री मेयर गइसकेपछि त्यहाँको वास्तविक यथार्थ के छ त नि भनेर पक्का पनि बुझ्नुहुन्छ। हामीले त्यो बुझ्ने क्रममा हामी देखाउँछौँ, नेपालीहरूले भोग्नु परेका समस्याहरूको त्यहाँका पनि केही कुराहरू ल्याउँछौँ पनि, राख्छौँ पनि। हाम्रो एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको कारणले दुबईलाई मात्रै हामी त फोकस त गर्दैनौँ, हाम्रो विश्वका 26वटा राष्ट्रबाट त्यहाँ साथीहरूको प्रतिनिधित्व रहनुहुन्छ, उहाँहरूलाई चाहिँ
जो आउनुहुन्छ उहाँहरू त राम्रो जागिर खाएको, सेटल भएको, टिकट काटेर दुबई आउन सक्ने, स्टार होटलमा बस्न सक्नेहरू आउनुहुन्छ होइन।
हजुर
दुबईमा त तपाईँहरूको कार्यक्रममा सहभागी समेत हुन नपाउनेहरू, जागिर खोज्न जानुपर्नेहरू हुनुहुन्छ नि त दुबईमा।
त्यस्ता पात्रहरूलाई पनि हामीले रघुजी हामी समावेश गराउँछौँ।
तपाईँहरूले के भनिरहनु भएको छ भने कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषदले यो सेप्टेम्बर 6 र 7 मा दुबईमा गर्ने कार्यक्रममा नेपालीहरूलाई पनि यदि तपाईँहरू जान चाहनुहुन्छ भने 1,21,000 रुपियाँ तिर्नुहोस्, हामी तपाईँहरूलाई लान्छौँ भनेर भनिरहनु भएको छ हो।
हजुर हजुर, केही फी, सर्टेन फीहरूमा तिरेर गरे हामी चाहिँ लान्छौँ।
यो 1,21,000 हो नि, हो कि होइन?
हजुर हजुर, हो, होइन होइन, ठिक छ।
कि रङ भने मैले? राइट हो, 1,21,000 तिरेर लानुहुन्छ।
हजुर
तपाईँहरू सामाजिक संस्था हो कि ट्राभल एजेन्सी हो? तपाईँहरूले भिजिट भिसामा मान्छे लान पाउनुहुन्छ, लान पाइन्छ?
त्यो चाहिँ हामीले समाजको होइन, समाजको लागि गरेर हामीले त्यो यस्तो हो सर, हामी संस्थामा आबद्ध साथीहरूलाई, विशेष गरी हाम्रो संस्थामा आबद्ध भएका आजीवन सदस्यहरूलाई मात्र यो हो र जो पब्लिकलाई चाहिँ यो होइन।
गैर कानुनी काम गर्ने तपाईँहरू व्यापारी हो?
आए पनि हामीले इन्भाइट गरेको, हजुरलाई हामीले इन्भाइट गरेपछि हामीले इन्भाइट पत्र दिन्छौँ, त्यो इन्भाइटमा हामी हजुरलाई लान सक्छौँ।
ए ओके, भिजिट भिसामा मान्छे लाने होइन।
होइन, यो नितान्त गलत हो है।
This is not your business.
yes यो चाहिँ कुनै हालतले यसो हुन सक्दैन। हामी नितान्त समाजको लागि काम गर्न आएको हो, सामाजिक कार्यको लागि गर्न आएको हो र हाम्रो नाराले पनि त्यहाँ भनिराखेको छ, हाम्रो उद्देश्य भनेको समाजलाई केही दिनु हो।
Okay okay. तपाईँहरूले के भनिरहनु भएको छ भने
हजुर,
कस्केलीहरू बीच सहकार्य, एकता, संस्कृति र पर्यटन प्रवर्धन गजबको।
एकता, यस,
र यस पछाडि अर्को फेरि थप्नु भएको छ जन्मस्थलको समृद्धिका लागि दुबइमा सम्मेलन।
सम्मेलन, यस,
जन्मस्थलको समृद्धिका लागि जन्मस्थलमा सम्मेलन कि दुबईमा सम्मेलन?
एकदम तपाईँले right, that's right यो क्वेसन।
What does it mean?
ओके, यो जन्मस्थलको लागि स्वाभिमान समृद्धि भनेको छ नि, जन्मस्थललाई समृद्धि गर्नको लागि प्रवासबाट पनि केही गर्न सकिन्छ कि?
ओके,
स्वदेशमा मात्रै बसेर होइन कि जन्मस्थलमा बसेर होइन, प्रवासबाट पनि हामीले यसको समृद्धि गर्न सक्छौँ, हामी यसको विकास गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो।
okay, कसरी कसरी गर्नुहुन्छ?
कसरी गर्न सकिँदैन? हामीले हाम्रा स्थानीय निकायहरूसँग सहकार्य गर्ने,
स्थानीय तह भन्नुहोस्। ओके
स्थानीय तहसँग हामी भइपरि आउने समस्याहरू जस्तो फ्लोडिङ, भोलि बाढी आउला, बर्खा लागिरहेछ, स्थानीय घर बगाउला 10 जनाको, त्यसलाई हामी चाहिँ सहकार्य गर्छौँ।
ओके ओके
आगो लागि होला, भूकम्प आउला, र हिजो पनि गर्दै आएको, 2017बाट हामी गर्दै आएका छौँ र आजसम्म गरिरहेका छौँ।
ओके।
तर हामीलाई पनि त सरकारले देख्नु पर्यो नि, हामीले गरेको त समाजले पनि देख्नु पर्यो।
जन्मस्थलको समृद्धिका लागि दुबइमा सम्मेलन, जसमा 26वटा राष्ट्रका नेपालीहरू दुबई आउनुहुन्छ हो।
सम्मेलन हो, आउनुहोस्, हजुर, आउँदै हुनुहुन्छ, हो राइट,
जुन देशमा हुनुहुन्छ त्यो देशबाट टिकट काटेर दुबईसम्म आउनु पर्यो, हो कि होइन?
आउनु पर्यो, हो हो,
हो। उनीहरूले त दुबईसम्म काट्ने टिकट त नेपालसम्म पनि काट्न सक्छन्।
हजुर
अनि जुन क्लब हाउसमा, जस्तो क्लब हाउसमा तपाईँले दुबईमा कार्यक्रम गर्दै हुनुहुन्छ त्यस्तै क्लब हाउस छनौट गरेर नेपालमा कार्यक्रम गरेको भए नेपालीले पैसा कमाउँथ्यो।
हजुर हजुर
नेपालीहरू यही कार्यक्रमको बहानामा भए पनि एकचोटि भए पनि आफ्नो देशको माटो टेक्थे,
हजुर,
आफ्नो देशको माटो टेक्थे, बाबामा भेट्थे, परिवारको सदस्य भेट्थे, यहाँको रेस्टुरेन्टमा खाजा खान्थे, यहाँको कपडा लगाउँथे, यहाँ केही न केही व्यापार हुन्थ्यो, केही न केही समृद्धि यहाँ हुन्थ्यो।
हजुर,
नेपालका मुख्यमन्त्री गण्डकी प्रदेशमा काम गरिरहेका मुख्यमन्त्रीलाई जुरुक्क उठाएर चाहिँ 4 दिन 5 दिनको चाहिँ तपाईँहरूले चाहिँ टिकट काटेर स्पोन्सर गरेर दुबई लगेर राखिदिए पछाडि नेपालीहरूले मुख्यमन्त्री 5 दिन पाएनन्।
एकदम सही हो,
पोखरा महानगरपालिकाका मेयरलाई उठाएर तपाईँले 5 दिनका लागि दुबई लगिदिए पछाडि पोखरेलीहरूले मेयर 5 दिन पोखरामा पाएनन्। ती टिकट काटेर दुबई आउन सक्ने 26 देशका नागरिकहरू जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई दुबई जानुहुन्छ कि नेपाल आउनुहुन्छ भनेर सोध्ने हो भने मलाई त लाग्छ नेपालै आउन मन लाग्छ उहाँहरूलाई, किनकि आफ्नो देश हो, आफ्नो माटोमा टेक्न मन लाग्छ।
हजुर हजुर हो।
त्यस कारणले गर्दा यो दुबईमा व्यापार दिएर जन्मस्थलको कस्तो समृद्धि खोज्नु भएको हो?
तपाईँले उठाएको प्रश्न जायज पनि हो। एक किसिमले सुविधा रूपमा जाँदाखेरि तपाईँले उठाउनु जुन रूपमा उठाउनु भयो, दुबईमा चाहिँ बिजनेस दिएर नेपालको समृद्धि कसरी हुन्छ भन्न खोज्नु भयो तपाईँले मेयरका होइन?
नेपालका मेयर लगेर, नेपालका मुख्यमन्त्री यहाँबाट लगेर जनतासँग, जनताले कति दिन चाहिँ मुख्यमन्त्री विदेश हुनुहुन्छ भनेर फर्किनुपर्छ होला, जनता कति दिन मेयर दुबई हुनुहुन्छ भनेर फर्किनुपर्छ होला?
एकदम एकदम हो। सर, म तपाईँको एउटा प्रश्नमा फेरि घुमेर आएँ।
प्लिज
तपाईँले अहिले भर्खरै एउटा प्रश्न मलाई सोध्नुभयो,
प्लिज,
बर दुबईमा चप्पल लाएर हिँड्ने, काम खोज्ने कहाँ पाइन्छ भन्ने मान्छेहरूलाई पनि तपाईँहरूले भेटाउन सक्नुहुन्छ भन्ने प्रश्न मलाई राख्नु नि।
हो, सक्नु हुँदैन।
त्यो बाटो पनि त हामीसँग छ नि त। दुबई र दुबईमा लगेर हामी सुट प्यान्ट कोट प्यान्ट लाएका मान्छेलाई मात्रै, सुट प्यान्टका मान्छेलाई होइन कि दुबईमा नदेखेका नेपालीहरूले, मेयर साहबलाई नदेखेका नेपालीहरूले, मुख्यमन्त्रीलाई नदेखेका उहाँहरूसँग पनि हामी राख्छौँ नि त। उहाँका पनि त समस्याका समाधान, समस्याहरू के छन् उहाँहरूले सुन्न पाउनुहुन्छ नि त।
सर रेकर्ड छ है, रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ, ठिक छ।
एउटा साक्षात्कार कार्यक्रम हुन्छ नि त, हुन्छ, रेकर्ड हो। हामीले त्यो मात्रै होइन कि सुटेड बुटेड लाएका मान्छेहरूलाई मात्र होइन कि हामीले त्यहाँ भएका श्रमिकहरूको समस्या पनि बुझिन्छ।
सेप्टेम्बर 6 र 7 गते 2 दिन दुबईमा तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ हो।
हजुर हजुर हो,
27 देशका 26 राष्ट्रबाट नेपालीहरू, विदेशीहरूको कुरा छैन यहाँनिर है, नेपालीहरू आउँदै हुनुहुन्छ हो।
26 राष्ट्र, हजुर हजुर आउनुहुन्छ। हाम्रा केही संस्थाहरूले विदेशी साथीहरू पनि आउनुहुन्छ, हामी केही संस्थाहरूलाई इन्भाइट पनि भएको छ, त्यो
ठिक छ, ठिक छ। तपाईँहरूले अनुमान 1000 जति नेपालीहरूको त्यहाँ उपस्थिति हुन्छ।
उपस्थिति हुन्छ।
तपाईँले जुन क्लब हाउसमा कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ त्यसको क्षमता 800 को हो।
800देखि 1000को बिचमा भनिएको छ, त्यही बिचमा हुन्छ हामी।
ठिक छ, ठिक छ, 800देखि 1000 हो,
हजुर, 1000को बिच, त्योभन्दा कम पनि होला होइन, त्यो त बिचमा अब आउने मान्छेको त्यो बेलाको सिचुएसन कस्तो होला त्यो भन्न सकिँदैन।
हो, ठिक छ, ठिक छ, 800देखि 1000को तपाईँहरू अपेक्षा गरिरहनु भएको छ होइन?
हाम्रो क्यापेसिटी 800देखि 1000को हुन्छ। हजुर हो, हजुर
नेपालबाट जानेले 1,20,000 खर्च गर्छ,
हजुर हो।
त्यो जसले गरे पनि गर्छ क्या, जस्तो संस्थाले नै।
हाम्रो संस्थाको आजीवन सदस्यले हाम्रो, हजुर।
ठिक छ, 1,20,000 खर्च गर्छ हो। अन्य देशबाट आउनेले
अन्य देशबाट आउनेले त अब त्यो आफ्नो क्राइटेरिया, अब जस्तो युरोपबाट आउँदैछ होइन, आउँदै हुनुहुन्छ, क्यानाडाबाट आउँदै हुनुहुन्छ, अमेरिकाबाट आउँदै हुनुहुन्छ होइन, युकेबाट आउँदै हुनुहुन्छ।
आफ्नो तरिकाबाट गर्नुहुन्छ, युरोपबाट आउँदा अझै अझै महँगो हुन्छ, हो आउँदै हुनुहुन्छ भनेको कसैको 2 लाख खर्च हुन्छ, कसैको 5 लाख खर्च हुन्छ हो।
हजुर
एभरेजमा एकजना व्यक्ति बराबर 3 लाख रुपियाँ राखौँ हो, एकजना व्यक्ति बराबर 3 लाख, 3 लाख इन्टु 1000 गर्नुहोस्, 30 करोड हो।
हजुर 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 हजुर
तपाईँहरूले यहाँबाट दुबई जाँदाखेरि नेपाल एयरलाइन्स प्रयोग गर्नुहुन्न,
हजुर।
यसको मतलब तपाईँहरूले नेपालीलाई व्यापार दिनु हुँदैन। कोही पनि कुनै पनि राष्ट्रबाट दुबईमा आउँदा नेपाल एयरलाइन्स प्रयोग गर्दैन, उसले नेपाल एयरलाइन्सलाई पनि दिँदै छैन। तपाईँहरूले जुन क्लब हाउसमा कार्यक्रम गर्दै हुनुहुन्छ त्यो नेपालीको होइन, त्यहाँ तपाईँले कार्यक्रम गर्न सक्नुहुन्छ, त्यसको लागि आवश्यक पर्ने साउन्ड सिस्टम नेपालीको छैन, तपाईँले विदेशीलाई व्यापार दिनुहुन्छ भनेको तपाईँहरूले सेप्टेम्बर 6 र 7 मा नेपालीको खल्तीबाट 30 करोड रुपियाँको व्यापार विभिन्न सङ्घ संस्थाहरूलाई, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई दिँदै हुनुहुन्छ। त्यो 30 करोड लगानी गरेर कास्कीबाट विभिन्न देशमा गएका नेपालीहरूलाई उद्धार गरौँ न सर। कहाँ खर्च गर्दै हुनुहुन्छ तपाईँहरूले, के गर्दै हुनुहुन्छ सर?
होइन Sir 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 मैले तपाईँले भन्न खोजेको कुरा नेपालीहरूको खर्च नेपालमै ल्याउन पाए हुन्थ्यो भन्ने अर्थ एकदम राइट कुरा हो।
What are you doing?
र हाम्रो उद्देश्य, संस्थाको उद्देश्य त्यति खर्च गरेर भए पनि हामीले त आफ्नो निजी हाम्रो समाजको लागि त्यहाँबाट हामीले केही फन्डहरू कलेक्सन गर्छौँ।
कसकोबाट? नेपालीले दिने हो क्या सर?
सुन्नु न, त्यो चाहिँ हामीले त्यो फन्ड चाहिँ सबैलाई मिडल इस्टमा हामीले किन राख्यौँ त नि?
त्यो फन्ड नेपालीले दिने हो सर। हो,
तपाईँले यो पनि प्रश्न गर्नु न।
त्यही त हो, प्रश्नै त्यही हो।
मिडल इस्टमा हामीले किन राख्यौँ यो कार्यक्रम? आज विश्वको दुनियाँको हब भनेको दुबई छ, पर्यटकीय स्थल मध्य, हामी एसिया कन्ट्री हो नि त, हामी त मध्यपूर्व कन्ट्री एसिया हो होइन। आज हामीले त्यहाँ आउने नेपालीहरूले हामीले सबैलाई एउटा पाइ पर्ने ठाउँमा, सेन्टर ठाउँमा, विश्वको पर्यटकीय हब बनेको सेन्टर भएको ठाउँले हामीले सबैको लागि रायलाई बुझ्दाखेरि दुबईमा हामीले राख्यौँ। तर दुबईमा बिजनेस दिनु उद्देश्य हाम्रो नितान्त होइन। हामीले भाइचारा, हामीले के भनेका छौँ, भाइचारा र सङ्गठन कसकेलीहरूलाई जोड्ने एक मात्र पुलको माध्यम बन्नलाई सेन्टर पोइन्टमा हामीले त्यो राखेको। हामीले देखाउन खोजेको समृद्धि त हाम्रो आफ्नो ठाउँमा जिल्लाको लागि भनिहाल्यौँ, जन्मस्थलको लागि, तर यहाँभित्र भएका कुरा
भन्यौमा नजानु न सर, गऱ्यौमा जानुहोस् न, के गर्नुभयो त समृद्धिका लागि, कास्कीको समृद्धिका लागि कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषदले चाहिँ के गर्नुभयो त?
कसो सर हामीले? हजुर, हिजो कोभिडको बेलामा यो संस्था कास्कीमा अगाडि खडा रहने संस्था हो। गण्डकी हस्पिटलसम्म समन्वय गरेर हामीले सहयोग गरेका छौँ सर।
के सहयोग?
हामीले पिपीहरू सहयोग गरेका छौँ, पैसाहरू सहयोग गरेका छौँ, बताससँग अक्सिजनको लागि हामीले सहयोग गरेका छौँ। आज विश्व नेपालीहरू दुःख पाएर हामीले होइन, हामीले चाहिँ गण्डकी हस्पिटललाई त्यति बेला अक्सिजन पिपीहरू होइन होइन होइन, त्यो बतास चलाउन खोजेन, बतास भनेको बतासले त्यति बेला चाहिँ ह्यान्डलिङ गरिराखेको थियो क्या हो अक्सिजनको लागि, यो बतास कम्पनी केली कम्पनीले होइन ह्यान्डलिङ गरिराखेको थियो त्यो बेला।
बताससँग अक्सिजनको लागि हामीले सहयोग गरेका छौँ भने के हो? अक्सिजनको बतास चलाइदिनु भयो, के गर्नुभयो तपाईँले? के त्यो के भयो अहिले?
त त्यो चाहिँ हामीले त्यति बेला के गर्यो, हामीले गण्डकी हस्पिटललाई नै मेन भनेर गण्डकी हस्पिटललाई नै हामीले टार्गेट दिएको हो।
के?
गण्डकी हस्पिटललाई, गण्डकी हस्पिटलको ट्राफिकहरू सर त्यो बेला कोभिडमा कति समस्या थियो, पिपी नपाएर देख्नु भएको थियो होला नि हजुरले नि, थाहा छ नि। त्यो बेला हामी सहयोग गर्ने को हो? कास्की समाज हो क्या, कास्की समाज अन्तर्राष्ट्रिय समन्वय परिषद हो। हिजो याङजामा बाढी पीडित आए सर, उद्धार गर्ने पहिलो रूपमा फन्डमा हामी उठेका थियौँ। कोभिडको बेला हामी त्यस्तै गऱ्यौँ, भूकम्पको बेला हामीले गऱ्यौँ होइन।
ओके।
खान नपाएका हामी दुलेगौँडा 32मा गएर ती कति दिन खान नपाएका मान्छेहरूलाई हाम्रो संस्थाले डोनेसन
साउलाई पासपोर्ट बुझाएर 2 वर्षको एग्रिमेन्ट गरेर सिग्नेचर गरेर बसेको मान्छे जो ओमनमा छ, जो बहराइनमा छ, जो कुवेतमा छ, जो कतारमा छ, तिनीहरू गाडी चढेर दुबई आउन सक्छन्, तपाईँको कार्यक्रम एटेन्ड गर्न सक्छन्, त्यहाँ आएर होटलमा बस्न सक्छन्।
त बसेका हुन्छन् गरेर बसेका छन्। हजुर हजुर
त्यसका लागि उनीहरूसँग त्यो पैसा हुन्छ। घरमा श्रीमतीलाई, छोराछोरीलाई, बाआमालाई पैसा पठाउनुको साटो उनीहरू तपाईँको कार्यक्रममा आइदिनु पर्यो।
हजुर, यस्तो हो, हामीले सीमित मान्छेमा हाम्रा संस्थाका आजीवन सदस्य हाम्रो 26वटा राष्ट्रमा, हाम्रो 17वटा राष्ट्रमा हाम्रो संस्था छ कास्की समाज भन्ने, हरेक देशको नाम अनुसार छ, कास्की समाज अस्ट्रेलिया, कास्की समाज जापान, पोखरा होइन, यसरी छ। ती समाजका साथीहरू समाजमा लाग्नुभएका त्यहाँका राष्ट्रिय एनसिसीहरू है, हामीहरू चाहिँ आइसिसी भयो, एनसिसीका साथीहरू केही मात्रामा प्रतिनिधित्व गर्नुहुन्छ सर।
बुझ्नुभयो नि?
ओके
तर उहाँले हिजो मात्रै नेपाल गएर आउनु भएको छ, नेपालबाट फर्किनु भएको छ, 1 वर्ष भएको छ, उहाँहरूको कन्ट्याक्ट 2 वर्ष हुन्छ, नेपाल फर्किन सक्नुहुन्न, 2 दिन छुट्टी त उहाँलाई चाहिँ कम्पनीबाट मिल्न सक्छ।
ओके
त्यो मध्यनजर त्यो पनि हेरौँ न सर।
ओके। मेरो चाहिँ तपाईँहरूलाई आग्रह एउटा मात्रै चिज, त्यो 5 तारे होटलमा मात्रै सीमित नहोस् है, ती महँगा कोट र चिल्ला गाडीमा मात्रै सीमित नहोस्, चिल्लो जुत्ता लगाउनेहरू मात्रै त्यहाँ भेला नहुन् सर।
हजुर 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 नहोस्। हजुर
कमसेकम तपाईँहरूले पोखराबाट लिएर जाने मुख्यमन्त्रीलाई, मेयरलाई त्यहाँ अलपत्र परेका नेपालीहरूको अवस्था के छ भनेर पनि देखाइदिनु होला।
हजुर हजुर हजुर
प्लेनको बिजनेस क्लासको सिटमा लगेर, एयरपोर्टमा गाडी लगेर, गाडीमा एसी लगेर, डाइरेक्ट 5 स्टार होटलको रुममा लगेर, डाइरेक्ट तपाईँको क्लब हाउसमा लगेर, मञ्चमा राखेर, डाइरेक्ट दुई चारवटा राम्रा राम्रा ठाउँ घुमाएर डाइरेक्ट एयरपोर्ट ल्याएर प्लेन चढाएर यहाँ नपठाइदिनु होला। ती नागरिकहरू, नेपालीहरू कसरी बसेका छन्, के कारणले गर्दा अलपत्र परे, के कारणले गर्दा दुःख पाएका छन् भन्ने कुरा तपाईँहरूले भनिदिएर होइन, उनीहरूलाई देखाएर, फेस टु फेस देखाएर बुझाइदिनु होला।
हजुर देखाएर हजुर
त्यति गर्नुभयो भने चाहिँ म मेरो तर्फबाट चाहिँ कमसेकम कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषदले यति काम चाहिँ गर्यो भनेर भन्ने छु।
हजुर हजुर पक्का पनि हो रघुजी। हामीले लैसकेपछि मुख्यमन्त्रीलाई, मेयर साहबलाई लैसकेपछि वास्तविक त्यहाँको पीडा के के छ, हाम्रो त्यहाँको संस्था कास्की समाज यही पनि छ होइन, उहाँहरूसँग पनि हामी सहकार्य गरेर नेपाली संस्थाहरू के के छन्, कस्तो त्यहाँको एनआरएनदेखि लिएर नेपाली सङ्घ संस्था जिल्लै बिछेका संस्थाहरू छन्, तिनले नेपालीहरू श्रमिकहरू बिचमा सहकार्यको काम कसरी गरेका छन् भन्ने कुरा हामी जानकारी गराउने चाहिँ प्रयास चाहिँ गर्छौँ होइन। मैले आज नै म नेपालमा बसेर पब्लिक फोको टेलिभिजनमा बसेर हामी गर्छु नै भन्न सक्दिनँ, प्रयास चाहिँ गर्छु है।
मिल्छ भने यसो एकैछिन दुबईबाट ओमानतिर पनि लैदिनु होला, घरेलु कामदारको रूपमा नेपाली महिलाहरूले कसरी पीडा भोगिरहेका छन् भन्ने कुरा देखाइदिनु होला।
हजुर हजुर हजुर
यसो कुवेत पनि लगेर चाहिँ नेपालीहरूले कुन अवस्थामा चाहिँ काम गरिरहेका छन् भन्ने कुरा देखाइदिनु होला, ताकि उहाँहरू फर्केर आगामी बजेटमा ती देशहरूबाट नेपाल फर्किनेहरूका लागि एउटा उत्कृष्ट स्किम आओस्,
हजुर हजुर यस आओस्।
त्यो चाहिँ गरिदिनु होला सर।
तपाईँले एकदमै उठाउनुभयो यो प्रश्न।
तपाईँको कार्यक्रम प्लिज 5 स्टार होटलमा सीमित नहोस्। म तपाईँलाई यो हात जोडेर भनिरहेको छु, तपाईँको कार्यक्रममा गएका मान्छेहरू, तपाईँको कार्यक्रम यो तपाईँले 1000जना यदि मान्छे आउने हुन् भने चाहिँ 30 करोड तपाईँ नेपालीहरूले विदेशीलाई दिनुहुन्छ।
हुँदैन हजुर, 1000जना आउँदैनन् सर, हामी 50जना। त्यो चाहिँ हामीले त्यही त्यहाँको संस्थाहरूको मान्छेहरूलाई 50जना हो सर, हाम्रो विश्वभरिबाट आउने 50जना हो, त्यहाँ 50जना हाम्रो विश्वभरिबाट 50जना जानुहुन्छ र त्यहीँका सङ्घ संस्थाहरूको सँग समन्वय भएर हामीले त्यो काम गर्दैछौँ।
ठिक छ, 500जना आउने हुन् भने ओके ओके ओके, ती 50जना तपाईँको विभिन्न देशबाट अन्तर्राष्ट्रिय एयरलाइन्सलाई पैसा तिरेर दुबईमा आएर स्टार होटलमा नबस्दिने हो र कास्की आदर्श समाज, सर प्लिज, कास्की आदर्श समाज समन्वय परिषदलाई पैसा डोनेट गरिदिने हो भने कास्की आदर्श समाजले चाहिँ लगभग 150 नेपालीहरू जो त्यहाँ अलपत्र पर्नु भएको छ, कति त हस्पिटलमा कोमामा हुनुहुन्छ, ल्याउन सकिएको परिस्थिति छैन, ती 150जनालाई नेपाल ल्याउन सक्छ होला।
सरले त्यही प्रश्न। हजुर छैन सक्छौँ हो।
ती जुन विभिन्न अमेरिका, क्यानाडा, अस्ट्रेलिया कुन कुन देशमा बस्नुभएको छ, उहाँहरूले अन्तर्राष्ट्रिय एयरलाइन्सलाई व्यापार नदिएर, दुबईको स्टार होटललाई व्यापार नदिएर, ल ठिक छ तपाईँहरूले गर्न खोजेको सामाजिक काम हो, कास्कीबाट मिडल इस्टमा पुगेका र अल्पत्रमा परेका, अस्पतालमा भएका, बेवारिसे भएका, कोमामा भएका ती बिरामीहरूलाई, त्यो अप्ठ्यारोमा परेका नेपालीहरूलाई उद्धार गर्नुहोस् भनेर यदि पैसा पठाइदिने हो भने 150जनालाई उद्धार गर्न मिल्दो रहेछ।
हजुर हजुर हजुर
तपाईँहरूले 6 र 7 सेप्टेम्बरमा यो गरेको कार्यक्रम भन्दा 150जना नेपालीलाई उद्धार गर्नुभयो भने त ठुलो काम गरेको देखिन्छ।
हजुर हो, मैले बुझेँ हजुरले भनेको छु 50जना नेपालीले 150लाई उद्धार गर्न सकिन्छ भन्ने कुरा हो होइन?
हो हो
होइन, सरकारले पनि गर्नुपर्छ होला नि त सर यसमा।
पर्छ, हो हो हो, नागरिक हो नि, हो सरकारको।
हामी त सरकारको नागरिक हो नि सर, यो देशको नागरिक हो नि, हो कि होइन? यो देशको नागरिक हो, त्यो कर्तव्य कसको? सरकारको हो नि। तर सरकारले गर्दा गर्दै नगरेका काम पनि हामीले गरेका छौँ र गरिरहेका छौँ। तर हामी यति मात्रै फोकस नहौँ कि दुबईमा कास्की सम्मेलनले यो खर्च गर्दैछ भन्ने नसोचौँ। हामीले त्यहाँ नारामा पनि भनेका छौँ, आपद र विपदमा परेकाहरूलाई राहत कोषको स्थापना पनि हामी विदेशमा रहेका नेपालीहरूलाई गर्छौँ है भनेर भनिरहेको छौँ होइन?
ए पैसा उठाउने कुरा मात्रै गर्नुहुन्छ कि सर तपाईँले?
र हामी गरेकै छौँ त, हिजो पनि गरेको, आज पनि गरेको छौँ। इभन हिजो सर सुन्नु न, यस्तो पैसा उठाउने भन्दा पनि नेपालीबाटै त उठ्ने नेपालीबाट सर, यही संस्थामा आबद्ध भएका साथीहरूबाट उठाउने हो।
पैसा कोबाट उठाउनुहुन्छ सर? पैसा कोबाट उठाउनुहुन्छ? पैसा कोबाट उठाउनुहुन्छ? पैसा नेपालीबाट उठाउनुहुन्छ सर। पैसा नेपालीले पसिना बगाएर कमाएको पैसाबाट घाँस काटेर दिने हो सर तपाईँहरूलाई। ठिक छ,
मैले पनि हो, मैले भने नि म नेपालमा बस्छु, मैले पनि गरेको छु के डोनेसन सहयोग, किनकि मलाई माया छ नि संस्थाको लागि, मलाई माया छ मेरो जिल्लाको लागि।
ठिक छ, ठिक छ, हो,
जन्मभूमिको माया कसलाई हुन्न रघुजी?
ठिक छ, हुन्छ सर।
जन्मभूमिको मायाको लागि गरे हो नि त यो त।
मैले यति भनेको हो क्या सर, मैले जन्मभूमिको माया छ भने चिल्ला कोट लगाएर, राम्रा कोट लगाएर, चिल्ला गाडी चढेर, बिजनेस क्लासको टिकट काटेर दुबई गएर फर्केर आउने होइन क्या सर?
हजुर यस,
दुबईमा अल्पत्र परेका कास्कीका जनतालाई कास्की भित्र्याउनु पर्यो, उद्धार गर्न पर्यो सर।
ओ यो यथार्थ भोगौँ न त। हो तपाईँले भनेको कुरा सही हो र हो, मैले बुझेँ।
त्यसमा फोकस हुनुहोस् न सर।
यथार्थ त हामीले पनि त देखाउन त एकचोटि कास्की आदर्श समाज अन्तर्राष्ट्रिय सम्मेलन परिषदले यो देखोस् न त यथार्थ।
ए
हामी यो पनि चाहन्छौँ के हामी पहिलोचोटि अन्तर्राष्ट्रिय विश्व सम्मेलन गर्दैछौँ, हामीले पनि त त्यहाँको यथार्थ भोग्न त पाउनु पऱ्यो नि त, देख्न पाउनु पऱ्यो नि।
अहिले चाहिँ ए ठिक छ,
मैले मात्रै भोगेर म कतार बसेर आएँ, म मध्यपूर्वमा बसेको भने विश्वका मान्छेले युरोप अस्ट्रेलिया क्यानाडा बसेका मान्छेहरूले नदेखेका हुन सक्छन् नि त।
पहिला चाहिँ देख्न चाहनुहुन्छ।
हो, हामीले चाहिँ देख्न पनि त पऱ्यो नि त। हामीले हिजो पनि गरिरहेका छौँ प्रवासमा रहेका नेपालीहरूलाई विश्वको जुनसुकै इभन रघुजी कास्कीको मात्रै होइन, हामीले नेपालको जुनैसुकै ठाउँको मान्छेलाई पनि गरेका छौँ क्या।
ओके,
हामीले कास्कीलाई मात्रै फोकस छैन, गण्डकी प्रदेशको मान्छेलाई पनि दुःख र आपद पऱ्यो भनेर आइपरेको खण्डमा हामीले गर्दै आइरहेका छौँ।
ठिक छ।
हाम्रो अध्यक्ष चाहिँ यस अमेरिकामा हुनुहुन्छ शिव बानियाज्यूले, अहिले पनि उहाँले हाम्रो संस्थाले अहिले सूर्य देवकोटा, सूर्य ढकाल भन्ने सराङकोटमा अपाङ्ग अवस्थामा हुनुहुन्छ, क्यान्सर पीडित के के हुनुहुन्छ, उहाँलाई अहिले हामीले 1 लाख रुपियाँ समथिङ कति हामी त्यो दिने विचार गरिरहेका छौँ, सरसल्लाह भइरहेछ। र अनि अर्को कुरा संस्थाले धार्मिकलाई पनि हेरिरहेको छ सर। हामीले अस्ति मात्रै शिक्षा क्षेत्रमा हामीले 2017बाट नै कास्की जिल्लाभरि रहेका, तपाईँले यो पनि सोध्नुहोस् न, यो संस्थाले के के काम गरिरहेको छ त नि जिल्लामा भनेर, त्यो प्रश्न किन उठाउनु न? तपाईँले पैसाको मात्रै कुरा किन उठाउनु भयो? त्यसले गरेका कुराहरू पनि त हामी भन्न जाउँ नि त। हामीले कास्की जिल्लाभित्र रहेका विद्यालयहरूलाई जेनदार तथा गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेर आइरहेका छौँ, पढाइरहेका छौँ सर।
ओके,
दोस्रो कुरा, अस्ति वर्षै पोखरा महानगरपालिका 28 हारुपाटामा रहेका गरिब विद्यालय दलित छात्रवृत्तिलाई हामीले स्टेसनरी, ब्याग, कपी कलमहरू हामीले वितरण गऱ्यौँ, विभिन्न ठाउँमा गरेका छौँ।
ओके,
यसपछि गएर हामीले लाचोक घाचोक त्यहाँ पनि विद्यालयमा गऱ्यौँ, कास्की समाज बहराइनको द्वारा त्यहाँ पनि गऱ्यौँ, रूपा गाउँपालिकामा त्यहाँ गऱ्यौँ, विभिन्न ठाउँमा गरिरहेका छौँ। हस्पिटल, सामुदायिक हस्पिटलहरूलाई हामीले यस्ता खानेपानीका चियरहरू दिएका, यो बस्ने चियरहरू प्रदान गरेका छौँ विभिन्न लोकल हस्पिटलहरूलाई। र त्यस्तै गरी धेरै क्षेत्रमा हामीले काम गर्दै आइरहेका छौँ। पर्यटक अब धार्मिक हिसाबमा सरङकोटमा महायज्ञ भयो सर, हामीले डोनेसन गऱ्यौँ। हामीले धर्म बचाउनुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ भन्ने छ नि त। पञ्चको माघ पञ्च गणेशको मूर्ति के बनाउने त्यहाँ भयो होइन, त्यो पनि गरेका छौँ। हामीले दुबईमा लगेर मात्रै रमझम गर्ने होइन। तपाईँले यो पनि सोध्नु सक्नुपर्छ कि यो संस्थाले जिल्लाको लागि के के गर्यो त नि। हामीले त अहिले त बढिरहेका छौँ त, गरिब तथा जेनदार विद्यार्थीहरूलाई पढाइरहेका छौँ सर, छात्रवृत्ति दिइरहेका छौँ, हरेक वर्ष दिइरहेका छौँ। र 4वटा गाउँमा 14भन्दा बढी विद्यार्थी हुनुहुन्छ एक्चुअली, अब त्यहाँ सायद बढी होला, अब यो वर्षबाट झन् बढी बढ्छ होइन।
कतिजनालाई? कतिजना? 14जनालाई।
हामीले प्रत्येक गाउँपालिकामा महिलाहरू छात्राहरू स्वावलम्बी हुनुपर्छ भनेर प्रत्येक गाउँपालिकामा सेनिटरी प्याड बनाउने तालिम दियौँ सर, 3 दिन 3सम्म हरेक गाउँपालिकासँग गाउँपालिकाको स्थानीय सरकारसँग समन्वय गरेर त्यो काम गरेका छौँ।
ओके, गण्डकी प्रदेशभित्रका गाउँपालिकामा।
होइन, कास्की जिल्लाभित्रका महिलाले एउटा स्वावलम्बी बनोस् है।
ए
र हामीले विदेशबाट फर्किएर आएका नेपालीहरू जति हुनुहुन्छ नि तिनीहरूलाई पनि स्वरोजगार बन्नुपर्छ भनेर तालिम दिने एउटा हामी योजना पनि भिजन पनि हामीले बनाएका छौँ। हाम्रो घोषणापत्र आउँदैछ, त्यो सम्मेलनबाट हाम्रो एउटा घोषणापत्र सार्वजनिक हुन्छ, त्यसबाट पनि हामीले काम गर्छौँ। र अर्को कुरा, विश्वभरि रहेका कस्केलीहरू स्थानीय सरकारले सही बाटो र सही मूल्याङ्कन दिने हो भने कास्की जिल्लामा अझ लगानी गर्न पनि तयार छन् है। पैसा भएन, सरकारले मिलाउनुपर्छ भन्न पनि म चाहन्छु।
लगानीको वातावरण भएन। कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषदले आयोजना गरेको यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। अरू थप समाजको बारेमा भन्न बाँकी केही छ भने राख्नुहोस्।
धेरै धेरै धन्यवाद रघुजी। केही बेर चर्काचर्की पनि भयो समाजको विषयमा, पैसाको विषयमा होइन, यो सबैलाई सार्वजनिक गराउनु पनि पर्ने थियो। हामी सबैजना प्रष्ट पनि हुनुभयो होला। कास्की आर्ट समाज म अत्यन्त भन्छु, कास्की आर्ट अन्तर्राष्ट्रिय समन्वय परिषद भनेको एउटा गैर राजनीतिक सामाजिक संस्था हो। विश्व कास्कीबाट विश्वभरि रोजीरोटीका लागि, व्यवसायका लागि कस्केलीहरू चाहिँ प्रवासमा रहेका विश्वभरिका कस्केलीहरूको नितान्त सामाजिक संस्था हो। यो गैर राजनीतिक संस्था हो, यो कुनै फाइदाजनक र राजनीतिक संस्था होइन। हामीले नितान्त संस्थाको लागि गर्नुपर्ने, हाम्रो जिल्लाको समृद्धिको लागि गर्नुपर्ने भनेर हामीले यो अभियान चलाएका हौँ। 2017मा स्थापना गरेको र हाम्रो विश्वका विभिन्न राष्ट्रहरूमा साथीहरू लाग्नु भएको छ। स्पेनमा कास्की समाज स्पेन छ, अस्ट्रेलियामा कास्की समाज अस्ट्रेलिया छ। यसरी नामाकरण गरेर 17वटा राष्ट्रमा छौँ र केही राष्ट्रमा हामीले चाहिँ घोषणा त्यो दिन पनि गर्ने भन्ने प्लानमा पनि छौँ। र त्यसको संयोजक पनि यो समिति गठन गर्ने विभिन्न देशको त्यसको संयोजक म आफै पनि हो, म सन्तोष तिमिल्सिना र मेरोसँग दुईजना हुनुहुन्छ, युरोप संयोजक राज गौतम र त्यस्तै गरी इन्द्रकमल राज भट्ट भन्ने हुनुहुन्छ उपमहासचिव। मेरो संयोजकमा 3 समिति बनेको छ। र त्यस्तै गरी क्युआरटी क्विक रेस्पोन्स समिति, त्यो क्युआरटी हाम्रो डाक्टर प्रवीण पौडेल हुनुहुन्छ, उहाँ चाहिँ अहिले कोरियामा हुनुहुन्छ डाक्टर। हामीले नेपालमा आउने पनि भरपुरी समस्यालाई तत्काल जिल्लामा के भइहाल्छ कि भनेर त्यो गर्नेको लागि गरिरहेका छौँ। हाम्रो अहिलेको अध्यक्ष शिव बानियाले चाहिँ अत्यन्तै राम्रो काम गरेर अगाडि बढ्ने प्रयास गर्नुभएको छ र गर्नुहुन्छ र उहाँले देखाउनु भएको समाजको बाटो अत्यन्त राम्रो छ। सबै साथीहरू लाग्नुभएछ। हाम्रो विकासजी एनआरको अहिलेको जुन संयोजक पनि हुनुहुन्छ, हाम्रो महासचिव पनि दुबईबाट हुनुहुन्छ केदार कुमार, वरिष्ठ उपाध्यक्ष हाम्रो चाहिँ स्पेनबाट हुनुहुन्छ। सबै साथीहरू एक भएर लाग्नु भएको छ। यो अन्यथा केही पनि होइन, जिल्लाको समृद्धिको लागि, विकासको लागि हो। हामीले नारामा भनेका छौँ, हामीले यो राहत कोष स्थापना गर्ने हो, हाम्रो भवन निर्माण गर्ने हो,
ठिक छ, नारामा भनेको जस्तै काममा होस्।
पुरा होस् होस्।
समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद रघुजी, यो हाम्रो संस्थाको लागि यो समय उपलब्ध गराइदिनु भयो। हजुर लगायत फोके टेलिभिजनप्रति आभारी छौँ र आगामी दिनमा पनि हाम्रो संस्थाका कामहरू, सहकार्यहरू हामी अगाडि बढ्नेछौँ भन्ने पनि म भन्न चाहन्छु। र हामीले गरेका गतिविधिहरू समाजमा प्रष्ट जनतालाई, जनता नभनौँ हाम्रो समाजलाई हामी देखाउन चाहन्छौँ। तपाईँहरू जस्तै सञ्चार माध्यमको साथ सहयोगको अपेक्षासहित आजको यो कार्यक्रम मेरो संस्थाको तर्फबाट, मेरो कास्की अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। समय र संवादको लागि यो उपलब्ध गराइदिनु भयो, हृदयदेखि नै आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, thank you, thank you so much.
नमस्ते, नमस्ते। हस्।